पानी खाएर आफ्नो जीविकोपार्जन गरिरहेका अनि मृत्यु कुरिरहेका। म साँच्चै भक्कानिएँ अनि रोएँ पनि। मान्छेको जिन्दगी के नै रहेछ र, एकछिन सोच्न बाध्य भएँ। काठमाडौँको बसन्तपुरको एउटा मन्दिर, जहाँ दिनहुँजसो हजारौँ भक्तजनहरू आउँछन्, पूजा गर्छन् अनि देवतालाई दक्षिणा चढाउँछन् अनि फलफुल पनि। तर त्यही मन्दिरको पेटीमा जीवन र मृत्युको दोसाँधमा लडिरहेको एक जोडी दम्पति, त्यहाँ न कसैको आँखाले देख्यो न कसैको मनले। दोलखा घर भएका सुभाष राई र सीता राईले करिब 3 वर्ष अगाडि विवाह गरे। उनको एउटा छोरो पनि छ, 2 वर्षको। छोरालाई माइतीमा छोडेर ज्यामी काम गर्दै जीविकोपार्जन गर्दै आइरहनुभएका यस जोडी आज मृत्यु कुर्दै मन्दिरको पेटीमा लडिरहनु भएको छ। श्रीमान् HIV पीडित अनि श्रीमतीको पाठेघर पुरै कुहिएर किरा सलबलाइरहेको अवस्था हामीले राम्रोसँग हेर्न पनि सकेनौँ। अरू मान्छे त्यहाँ जाने त कुरै छोडौँ, दुर्गन्धले करिब 500 मिटरसम्म फैलिएको। आजसम्म बनाएको भिडियोहरूमध्ये एकदमै जटिल समस्या यही देखेँ मैले। न सुत्नको लागि ओछ्यान त न खानको लागि घाँस, पानी खाएर आफ्नो जीविकोपार्जन गरिरहेका अनि मृत्यु कुरिरहेका। म साँच्चै भक्कानिएँ अनि रोएँ पनि। मान्छेको जिन्दगी के नै रहेछ र, एकछिन सोच्न बाध्य भएँ। त्यो पीडा देखिसकेपछि मैले तुरुन्तै सामाजिक कार्य गर्ने मेरो साथी क्रिस्टिना श्रेष्ठलाई फोन गरेँ अनि बोलाएँ पनि। त्यहाँ पुगिसकेपछि तुरुन्तै बिरामीलाई अस्पताल लग्ने निर्णय गरियो अनि स्थानीय सरकार र प्रहरीसँग सहकार्य गरेर थापाथली अस्पतालसम्म पुर्याइयो पनि। अस्पतालले व्यवहारिसे भएर होला, हामीलाई त्यस्तै लाग्यो। त्यो केसलाई उपचार गर्नतिर ध्यान दिएन, अझै भनौँ त्यो केस लिनै चाहेन। त्यस पछाडि त्यसको विकल्प हामीले वीर अस्पताललाई रोजेर उपचार गर्न वीर अस्पतालतिर लाग्यौँ। रातारात उपचारपछि आज ती दिदीको अपरेसन गरियो। भाग्यले ती दिदी बाँच्न सफल भइन्। डाक्टरले त 30% मात्र तपाईँको बिरामीको आश छ, बाँच्ने आश छ भनेपछि हामी सबै डराएका थियौँ। उहाँको परिवारमा कोही नभएको र कसैले सहयोग नगर्ने भनेपछि हामी नै उपचार गर्छौँ भनेर खटिरहेका थियौँ। तर यति बेला उनलाई उपचार गर्न एकदमै आर्थिक समस्या भइरहेको छ। यहाँहरूमा म अनुरोध गर्न चाहन्छु, हामीले धेरै त्यस्ता भिडियोहरू बनाउँछौँ जहाँ दुखी अनि पीडितको भिडियोहरूलाई बनाउँछौँ, रोइरहेको भक्कानिरहेको आवाजहरूलाई यहाँहरूको माझ देखाउँछौँ। यहाँहरूको मन मान्दैन, मन छुन्छ, आँखा रसाउँछ अनि सहयोग गर्नुहुन्छ। फेरि पनि यस्तै करुणा अनि पीडाले भरिएको भिडियो ल्याएको छु। एकचोटि सबैले आफ्नै समस्या, आफ्नै छोरी चेलीको समस्या सम्झेर सहयोग गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया सहयोग गरिदिनुहोला।
पक्कै म तल जान्छु।
सर, म क्रिस्टिना श्रेष्ठ, नमस्ते।
भाइलाई।
कसो हो भनेर होइन, हामीले पनि के गर्नु?
तलै लगिरहेको छु।
ल दाइ, अब केही हुन्छ दाइ, अब मेन त पऱ्यो उहाँलाई अलि लानुलाई भन्नु परेन होइन, हामीले नै अब कति बस्नुभयो तपाईँहरू?
2 महिना बसेँ।
यहीँ 2 महिना?
2 महिना। राति केटाहरू आउँछन् अनि बिलेटले निकाल्ने, चक्कु निकाल्ने, तर्साउने कुरा गर्ने। रेन्डो छोरा मलाई छिमेकी गरेर बस्ने, तिम्रो बाउको ठाउँमा यसो गरेर राति राति गरेर डरले लक्क। ऊ बिमार भएर डराउँछ होइन, हामी सन्तोष भन्ने अनि मुख छाक्ने कस्तो गर्ने कराएपछि
चौकी छ कराउने नि।
ए के पुलिस बोलायो भने हामीले
चौकीले मतलबै गर्दैन रे।
आएर उल्टै उल्टै डन्डाले भेट्ने।
एकछिन यो छ नि, तल लगेर ओछ्याइदिनु न एकजनाले। यो पनि राख्नु त, यो बेर्नु त अलिकति। त्यो ब्ल्याङ्केट पनि त अलिकति छोटो म बेरिदिन्छु, छोटो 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 जसरी बेरिनुहुन्छ एक अलिकति बेरिदिनु मात्रै हो, छोटो।
बिस्तारै चप्पल छ है नाकामा। चप्पल चप्पल।
बिस्तारै बिस्तारै। तल के छ तपाईँको ओर्ने सोर्ने यताउता? ए तल तपाईँ झोला लिएर आउनु है।
ल अब यहाँबाट
एकछिन एकछिन, हामी उचाल्छौँ तपाईँहरूलाई।
ए भाइ, त्यसैमा डबल राखिदिनु पर्थ्यो नि भाइ, त्यही टायरमाथि टायर राखिदिँदा ए
यहाँबाट चढ्नलाई।
तपाईँ यहाँ चढ्नु।
उता जाने हो, ल उताल्नु, ल उताल्नु।
तपाईँहरू
सहयोग गर मानव हो।
खुट्टा खुट्टा खुट्टाबाट उचाल्दिनु, खुट्टाबाट।
उचालिदिउँ है, उचालिदिउँ, पुरै उचालिदिउँ है। ए no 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 no, sorry sorry sorry.
ए खुट्टामा हात हाल्नु न, खुट्टामा हात हाल्नु न, यसरी हात के
अर्को टायर ल्याउनु त नत्र।
एकछिन, वेट वेट वेट।
ए एउटा अर्को टायर राखौँ।
Wait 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 है।
खुट्टामा यसरी हात हाल्नु न,
तपाईँ किन
खुट्टामा हात राख्नु न यसरी।
खुट्टा छ है तल।
ए एकछिन पक्नु नि, खुट्टामा लाग्ला।
होइन ठिक छ ठिक छ, त्यहीँ टेक्नु त्यहीँ टेक्नु, त्यति टेक्नु चाहियो नि त।
होइन, खुट्टामा लाग्ला कि भनेर।
लाग्दैन त्यहाँ, मसँग। अब यहाँ टेक्नु, त्यहाँ टायर टेक्नु तपाईँ।
ल बस्नु त। अलि उता बस्नु, अलि उता, म त छेउमा बस्छु, तपाईँ मेरो तपाईँहरू सबैजना आउनुहुन्छ नि?
हामी आउँछौँ, हामी बाइकमा आउँछौँ।
के अरे कसरी बाइकमा ल्याइदिनु है?
बाइकमा
बाइक छ हामीसँग?
बाइक छैन त, ठाउँ छैन एक मिनट।
छैन,
को को जाने यसमा? को को
यहीँ जानु यताबाट।
तपाईँ माथि आउनु।
आरसी दाइ म के गरौँ?
तल सुताएर राख्नु न यो।
तिमी
तपाईँ जानु नि त यसमै।
यसमा जाउँ न त,
कुन हस्पिटल लिने?
थापाथली।
थापाथली। मिलेर बस्नु न।
के भयो के भयो?
ल यसमा ल। ए गाडी पनि कस्तो।
पुग्यो क्या? यो साङ्लेसले हो।
यो चेन लाग्यो नि।
दाजु यता चेन लाग्यो क्या, त्यही भएर।
खुल्छ क्या फेरि?
यस्तो गरेर
ए मेरो मोबाइल।
तपाईँलाई कता झर्किनु सजिलो, उहाँसँग आयो बस्छ। ठिक छ नि होइन?
हेलो।